त्यसैले त अन्तिम इच्छा सोधेको थियो होइन, त्यसैले त दुर्गा प्रसाईको कानबाट गोली गएको थियो होइन।
होइन, कसैले 82मा आउँछ भनेको छन्, कहिले आउँछन् राजा?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यही तपाईँहरूको मिडियाद्वारा भनेको थिएँ मैले, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा। किनकि जीवित मान्छेलाई बोल्न नदिनु र उनीहरू अपराधी नभए अपराधी घोषित गरेर जेलमा राखेर यिनीहरूलाई बोल्न दिन्नन्। जीवित मान्छेलाई बोल्न नदिनु पनि मृत्यु सरह हो भन्दा पाखण्डी भन्ने तपाईँहरू होइन।
जुन पात्रो ल्याउनु भएको छ त्यहाँभित्र के राजा आउँछन् भनेर लेखाएको छ क्या हो?
होइन, ठ्याक्कै पात्रोले के भन्छ भने
के लेखाएको छ? के भन्छ? राजा आउँछन् भन्छ?
होइन, यो राजनीतिक दल अहिलेका भएका गठबन्धन, अहिलेका भएका व्यवस्थाहरू उल्टिन्छ भन्छ। त्यसको मतलब अहिलेको जनताको चाहना के छ? राज संस्था होइन। पात्रोले के भन्छ?
जनताको चाहना नि मेरो चाहना छ भन्नु न, मेरो चाहना छ भन्नु, जनताको चाहना नभन्नु न।
यो व्यवस्था उल्टिन्छ भन्छ।
10-15 जना सडकमा उत्रिँदैमा जनताको चाहना भनिदिने तपाईँले।
गलत गलत गलत।
3 करोड 92 लाख त्यति धेरै जनतालाई मेरो खल्तीमा भएको जस्तो नभन्नु न तपाईँले, मेरो चाहना चाहिँ छ भन्नु न।
आजसम्म तपाईँले हेर्नुहोस्, तपाईँहरूले केही दिन अगाडि हाम्रो प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीले कुनै ठाउँमा सिरामा गरेको एउटा सानो उसमा चाहिँ तपाईँको पेट्रोल बाँडेका थिए, कलेजहरू बन्द गरेका थिए, नाबालकहरूलाई युज गरेको थिए भने आज राजा, म तपाईँलाई साँच्चै नै भन्दैछु, राजा एक पाइला मात्र राजाले आह्वान गरेर होइन निर्मल निवासबाट पशुपतिसम्म पुग्ने हो भने यो देशमा व्यवस्था परिवर्तन भएर छोड्छ, भएर छोड्छ, भएर छोड्छ।
हजुर।
तर भाग्यमा छ भनेर डोकोमा दुध दोएर हुँदैन। त्यसैले अब राजा बोल्नु, राजा ऊ गर्नु,
त्यही हो, तपाईँहरूले भाग्य छ भन्दैमा राजा आउँछन् त डोकोमा दुध दिन लाग्नुभयो नि तपाईँहरूले
के डोकोमा दुध दोको होइन, नेताहरूलाई तिमीहरूको 7.5 को दशा छ सुध्र भनेको।
के गरे त? 15 गते चाहिँ के गरे? 15 गतेको त्यो आन्दोलनले चाहिँ नेताहरू सुध्रिन्छन्?
यदि
तपाईँहरूलाई उल्टै सुधार्छन् उनीहरूले। अबदेखि राजावादी हुँ भन्ने चुप्प लागेर हिँड्ने अवस्था बनाउँछन् गणतन्त्रका नेताहरूले।
नो वे, नो वे, हो हो कुनै
तपाईँहरूलाई सुधार्छन् उल्टै, सुधार्ने होइन तपाईँहरूले।
हो कुनै अहिलेको सरकारका प्रमुखका विशेष सल्लाहकारले मलाई नै आएर के भनेको थियो नि, राजाको बारेमा तपाईँ नबोल्नुहोस् है, नभए तपाईँको मुख 20 वर्षको लागि बन्द गरिदिन्छु अरे होइन। गरून्, मेरो मुख बन्द गरेर हुँदैन क्या, प्रत्येक माटोको मुख बन्द गर्न सकिँदैन। किनकि राणाहरूले पनि यसरी नै जनता तर्साउनुको लागि जाली ठोक्दै जाली ठोक्दै हाम्रो 4जना शहीदहरूलाई विभिन्न ठाउँमा फाँसीमा दण्ड दिएका थिए क्या। त्यही बेलादेखि राणातन्त्र
त्यो काम त राजाले पनि गरेका थिए, अनि राजालाई चाहिँ बिर्सिने, राणालाई मात्रै भन्ने
होइन, राणातन्त्रको समाप्ति भयो, बुझ्नु भएन।
हो भयो।
त्यसैले कसरी जब राज्यले बढी त्रास देखाउँछ नि जनतालाई, तब तब यिनीहरू खत्तम हुन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ कि बिहान सूर्य उदाउनु भन्दाको अँध्यारो एकदमै अँध्यारो हुन्छ क्या, त्यहाँबाट मात्र उज्यालो सूर्य उदाउँछ क्या। यिनीहरूको अन्तिम हो, अन्तिम अन्तिम हो, अन्तिम।
अन्तिम दिन हो, अन्तिम समय हो। कहिले?
अस्ताउन लागेको सूर्य धेरै चमत्कार देखिन्छ। भदौरे घाम अत्यन्तै गर्मी हुन्छ, किनभने भदौपछि असोज आउँछ, जाडो महिनाको सुरुवात हुन्छ। पत्रकार महाशय, यो ठ्याक्कै त्यही हो र शास्त्रले पनि त्यही भन्छ।
राजा आउँछन् भन्छ होइन?
अफकोर्स ओ त पत्रकार महाशय, तपाईँहरूकै सुन्नुहोस्,
कहाँ आउँछन् भन्छ? तर अहिले कतिले भन्दैछन् यी धर्मगुरुहरू सब ढोङ्गी भए अरे के।
I will give you the challenge.
कसैले भन्छ गीतामा हात राखेर, कसैले त्यसैमा हात राखेर राजा आउँछ भनेका छन्, कहिले 81मा आउँछ भने, कसैले 82मा आउँछ भनेका छन्।
हो हो, सुन्नुहोस् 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 सुन्नुहोस्, यही तपाईँहरूको मिडियाद्वारा भनेको थिएँ मैले, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा।
कहिले आउँछन् राजा?
किनकि जीवित मान्छेलाई बोल्न नदिनु र उनीहरू अपराधी नभए अपराधी घोषित गरेर जेलमा राखेर यिनीहरूलाई बोल्न दिन्नन्। जीवित मान्छेलाई बोल्न नदिनु पनि मृत्यु सरह हो भन्दा पाखण्डी भन्ने तपाईँहरू होइन। आज देख्नुभयो त, कति महिना अगाडि भनेको थिएँ, अहिले के प्रुफ भयो?
प्रुफ भएको छैन। रवि लामिछाने दोषी ठहरिएका छन्, अनुसन्धानमा छन्, पूर्वपक्षका आएका छन्।
त्यसैले त अन्तिम इच्छा सोधेको थियो होइन, त्यसैले त दुर्गा प्रसाईको कानबाट गोली गएको थियो होइन।
होइन, कहाँ देख्नुभयो दुर्गा प्रसाईं कानबाट गोलीका?
दुर्गा प्रसाईं आफैले बोलिराखेको छ त हो।
हावा कुरा बोल्छन् उनी, बोलीको ठेगानै छैन र दुर्गा प्रसाईको।
जसलाई नै यदि दुर्गासँग नडराएको भए नेपाल प्रहरीले स्कटिङ गर्दै किन झापा छोड्यो?
होइन, तपाईँ नेपाल प्रहरीमाथि यत्रो गम्भीर आरोप नलाउनुहोस् है गुरु।
किन
तपाईँ फेरि यहीँ तपाईँको आश्रमबाट पक्राउ पर्न सक्नुहुन्छ।
होइन, किन? ठिक छ, ठिक छ, होइन उहाँहरूले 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 गर्ने नै कसो नभगाए, कसले भगाए त?
तपाईँ प्रहरीमाथि नै यसरी आरोप लगाउनुहुन्छ। प्रहरीले दुर्गा प्रसाईलाई भगायो, कहाँ देख्नुभयो?
होइन, त्यत्रो मिडियाले
होइन, तपाईँसँग गोप्य कुराकानी हुन्छ क्या दुर्गा प्रसाईसँग?
होइन।
मलाई प्रहरीले भगायो भन्नुहुन्छ क्या दुर्गा प्रसाईले?
ए बाबा, सदनमै सम्मानित संसदले बोलिसक्नु भएको छ। 19 ठाउँमा चेक जाँच भएको छ त्यो गाडीको। त्यही गाडीमा दुर्गा प्रसाईं छ। दुर्गा प्रसाईलाई प्रहरीले स्कटिङ गर्दै लगेको छ, प्रहरीले स्लट। मैले बोलेको होइन नि त, तपाईँहरूकै मिडियामा एउटा जनताले चुनेका प्रतिनिधिले बोल्नुभएको कुरा हो, मैले बोलेको होइन। अनि त्यहाँ तस्बिर आफै बोल्छ। त्यहाँ धबेल शमशेर जस्ता एउटा
रविन्द्र मिश्र पक्राउ परेका छन्।
जीवनभर एउटा स्वतन्त्र प्रजातन्त्रको लागि बोल्ने रविन्द्र मिश्र विश्वले मानेको व्यक्ति हो, विश्वले मानेको व्यक्ति हो। तपाईँ हामी ख्याल गर्छौँ क्या,
होइन, आन्दोलनमा गएर होइन गुरु, ठिक छ, तपाईँले भनेको मैले मान्दिएँ, विश्वले मानेको हो उनी, तर के अरे आन्दोलनमा गएर उदण्ड मचाउने, जाम ठोकम, ए
हामी आज किन तल छौँ? तपाईँलाई हामी आज किन तल छौँ? हो, आज हामी किन तल छौँ थाहा छ? असली हिरालाई हामीले चिनेका छैनौँ क्या।
को असली हिरा?
त्यत्तिकै राजाले सुनको कमण्डलु बोकेर भिख मागिराखेका छन् भनेका होइनन्। रविन्द्र मिश्र जस्तो हिरालाई चिन्न सकेनौँ क्या हामीले।
ए रविन्द्र मिश्र हिरा भए होइन तपाईँको लागि?
अफकोर्स मेरो लागि होइन, संसारले मानेको। जहाँ काठमाडौँमा नि, काठमाडौँको न्यु रोड सुन्नुहोस्, काठमाडौँको न्यु रोडमा
तपाईँले मानेको हिराले आन्दोलनमा गएर जाम ठोकम होइन, उचाल्ने होइन, जनतालाई उचाल्ने चाहिँ हिरा हुन्छ।
1 लाख रुपियाँ आना के अरे जग्गा हुँदाखेरि 7 लाख रुपियाँ स्यालेरी खाने मान्छे हो, त्यो पनि इन्टरनेसनल बिबिसीमा।
ए गुरु, तपाईँले भनेका हिरा देख्ने, तपाईँले हिरा देख्ने भए देखेका व्यक्तिहरू प्रहरीमाथि गाडी हुर्क्याउने, दुर्गा प्रसाईं जस्ता, रविन्द्र मिश्र जस्ता, जाम एयरपोर्ट कब्जा गरौँ कसैले भन्छ, कसैले निषेधाज्ञा तोडौँ भन्छन्, त्यस्ता व्यक्ति हिरा भए होइन?
सुन्नुहोस्, everything fair in love and war भन्छ क्या, होइन? आन्दोलनको क्रममा निषेधाज्ञा त तोड्ने एउटा आन्दोलनकारीहरूको उद्देश्य नै हो क्या, त्यो गर्छ क्या। त्यसको लागि सरकार रेडी हुनु परेन। पानीका फोर्राहरू खै एउटा पानीको फोर्रा चलाएको छैन, तर गोली चलेको छ।
होइन, तपाईँले देख्नुहुन्न क्या पानीको फोरा चलाएको छैन भन्नुहुन्छ? फेरि पानीको फोरा चलाइयो, गोली चलाइयो, अस्त्रु ग्यास हानियो।
पत्रकार महाशय, तपाईँहरू जस्तो देशको चौथो अङ्ग भएर झुटो अभिव्यक्ति दिएर झुटो प्रश्नको क्वेसन सोध्नु त्यो अपराध हो। पानीको फोर्रा आन्दोलनकारीले चलाएको छैन पत्रकार महाशय।
कसलाई चलायो त?
पानी कहाँ चलाइयो थाहा छ?
कहाँ चलायो?
जहाँ आगो लगाएको छ त्यहाँ फेरि दमकललाई पानी पुगेन भने फेरि दमकल लिनु पर्छ।
अनि तपाईँहरूले ढुङ्गाले हान्ने दमकललाई हाने पानी लिपाउनु, आगो लिपाउनु जान्छ दमकल।
जो मान्छे त्यहाँ छैन तपाईँहरू भनेर नसोध्नुहोस् न, होइन? म त त्यहाँ छुँदै छुइनँ क्या।
किन नगाए? किन नगाए?
एउटा धर्मगुरुले के गर्छ?
ढुङ्गा हान्छ?
हान्दैन धर्म।
किन हान्दैन? देख्नुहुन्न भिडियोमा, फुटेजमा देख्नुहुन्न ढुङ्गा नगएको कुराहरू?
ए बाबा, ओ त्यो गलत थियो त मैले भनिहालेँ त, गलत थियो। एउटा धर्मगुरुले किरा पनि नमरोस् भन्नुपर्ने मान्छेले होइन ढुङ्गा हान्नु हो, ढुङ्गा हान्नु गलत थियो भने त गलत थियो।
मान्छे मार्न जाने, ढुङ्गा हान्न जाने होइन?
त्यसैले म त्यहाँ सामेल थिइनँ भन्नु कारण त्यो हो के।
तर तपाईँ जस्ता धर्मगुरुहरूलाई सम्झाउनु किन हुन्न के? हेर्नुहोस् त, आन्दोलनमा गए चाहिँ ढुङ्गा हान्न, मान्छे मार्न जाँदा रहेछन् है।
होइन होइन
सम्झाउनु हुन्न तपाईँले?
होइन, बिल्कुल हामी सम्झाउँछौँ।
मान्दैन क्या, टेर्दैन क्या? राजावादीहरू पनि एकता छैन क्या हो? सबै आफ्नो तरिकाले फुट्दै हिँड्दै गरिरहेछन्, ढुङ्गा हान्दै हिँडिरहेछन्।
आन्दोलनको अर्को नाम के हो थाहा छ? अनुशासन हो के। जुन आन्दोलनमा अनुशासन हुँदैन नि,
जुन अनुशासन देखियो 15 गते, जुन कसैका निजी सम्पत्ति चोर्या छ, कसैका घरमा आगो ठोस्या छ, जिउँदै मान्छेलाई भित्र उलेर आगो लगाएको छ, त्यही हो अनुशासन होइन?
हो त्यो छानबिन गर्न तयार छ, तयार हुनु पर्यो। त्यो नकाबधारीको जसले पत्रकार महाशयलाई गोली हानेर मारेको थियो, गोली लाग्यो भन्दाखेरि चाहिँ पत्रकारको बडीमा, त्यसैले छानबिन हुनुपर्छ। त्यो नकाबधारी मान्छे त्यो नारीसँग ओर्लिँदै गरेको को हो? आज उसलाई राज्यले किन खोजेन?
जुन नारी एनी कौर भन्ने उनी पक्राउ परिसकेकी छिन् यतिखेर त अब छानबिन हुँदैछ,
तर त्यो उनीभन्दा पछाडिका व्यक्ति कुन हुन्, को हुन्?
त्यो अनुसन्धानमै छ, अनुसन्धानको बाटो प्रहरीले पत्ता लगाउला
लाउला होइन, लाउनु पर्यो छिटोभन्दा छिटो। अनि त्यति मात्र नभएर तपाईँहरूको मिडियाबाट सुन्नुहोस् न,
होइन? तपाईँहरूलाई चाहिँ गम्भीर आरोप लाग्यो के राजावादीहरू भन्ने, नागरिक बचाउ महाअभियान भन्ने, सडकमा जाने मान्छे मार्दै हिँड्ने, आगो लाउँदै हिँड्ने।
सुन्नुहोस् न पत्रकार महाशय, पोजिटिभ, एउटा पोजिटिभ तपाईँले यो पनि सोध्नुहोस् न, म आफै छक्क भएँ आज भर्खरै फोटो हेर्दा, त्यो जुन त्यो बेलामा हतियार लिएर लट्ठी लिएर मान्छे हान्दै हिँडेको थियो नि होइन, नाङ्गो हतियार देखाएको थियो, को हो भन्दाखेरि त नेपाल प्रहरी रहेछ।
ल
नेपाल प्रहरी तपाईँहरूकै मिडियामा भनेछ, लागोस ब्युरोमा काम गर्ने नेपाल प्रहरी। अनि त्यसरी राज्यले नै घुसपेट गराएर आन्दोलन भड्काएको रहेछ। त्यति मात्र होइन, म त के देख्छु थाहा छ, त्यहाँ एउटा राष्ट्रिय गाना गाइराखेको बेलामा असुर ग्यास छोड्नु भनेको।
होइन, राज्यले घुसपेट बनायो। फेरि हावा कुरा गर्नुभयो क्या तपाईँले? त्यो राष्ट्रिय गाना गाउँदाखेरि जुन अश्रु ग्यास पर्छ नि, त्यो त तपाईँहरूले फेक भिडियो बनाउनु भयो, एआईबाट भिडियो बनाउनु भयो। यस्ता नौटङ्की गर्न तपाईँहरूलाई राजावादीहरूलाई कसले सिकाउँछ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लाइफ सुन्नुहोस्, छानबिन
सरकारले के भन्यो, प्रहरीले के भन्यो, निष्कर्ष के निकाल्यो? यो सबै फेक भिडियो भनिसक्यो, डिप फेक भिडियो भन्यो।
निष्कर्ष निकालेर भएन नि त। हो, त्यसैले जनताको माग के छ, छानबिन गरियोस्।
प्रहरीले के यतिका हचुवाको भरमा निकाले त?
के
त्यो विज्ञप्ति निकालेर जुन भन्यो नि, जुन फेक भिडियो बनाएका हुन् यिनीहरूले भन्यो नि, के त्यो
सुन्नुहोस् न, सुन्नुहोस् न, प्रहरीले त होइन एक्सपायर इन 2008 सुन्नुहोस्
एक्सपायर पनि होइन रे, हामीले एक्सपायर त्यो जुन अश्रु ग्यास हानेकै होइन, कसरी चाहिँ एक्सपायर भयो भन्ने कुरा गरिरहेछन्।
सुन्नुहोस् न, प्रश्न तपाईँ समय खर्च गर्नुको लागि मात्र नसोध्नुहोस्, सत्य तथ्य प्रश्न सोध्नुहोस् न।
ल सत्य के हो त, ल भनिदिनुहोस् त, ल भन्नुहोस् त गुरु, तपाईँको सत्य के हो ल भनिदिनुहोस्।
पत्रकार महाशय त हो, त्यसमा राइट, त्यही म भन्दैछु त,
तपाईँ आज आश्रममा हुनुहुन्छ, एउटा कुरा पनि झुट नबोलेर भन्नुहोस्, ल छातीमा हात राखेर भन्नुहोस् के हो त्यो, ल भन्नुहोस्।
छातीमा हात राखेर भन्दैछु होइन, हामीले जे देख्छौँ र हाम्रो चचु हाम्रो दृश्यले जे देख्छौँ, हामी कैयौँ वर्षपछि के हुन्छ भन्ने कुरा भविष्यवाणी गर्छौँ र त्यो जस्तो गरेको त्यस्तै यथाशीघ्र जेलले भनेको त्यो ढुङ्गाले लेखे बराबर हुन्छ भने यो पनि ढुङ्गाले लेखे बराबर हो। त्यो 15 गतेको आन्दोलन भड्काउने सबैभन्दा ठुलो के अरे खेल चाहिँ नेपाल सरकारबाटै भएको हो। सरकारको तर्फबाट सबैभन्दा पहिला असुर ग्यास हानेको छ, जहाँ ढुङ्गा मुढा भएको थिएन, त्यो नै गलत हो। त्यो सायद चलाउनेले गलत गर्यो होला, सरकारको निर्देशन थिएन होला, तर यथार्थमा सत्य तथ्य छान्ने हो। त्यसैले त म भन्छु क्या, यहाँ निर्दोष मान्छेहरू धेरै परिराखेका छन् होइन, बाटोमा हिँड्ने बटाइहरू, यथार्थ छानबिन हुनु पर्यो र दोषीलाई कारवाही हुनु पर्यो।
छानबिनको माग गर्नुहुन्छ तपाईँहरू।
अब
अब के त दुर्गा प्रसाईं कहिले पक्राउ पर्छन्?
किन दुर्गा प्रसाईलाई चाहियो भने सरकारले आज पनि ल्याउन सक्छ, भोलि पनि ल्याउन सक्छ।
चाहेकै छैन सरकारले, खोजिरहेछ।
दुर्गा प्रसाईं मिडियामा भनेको छ, बोलिराखेको छ, दुनियाँ बोलिराखेको छ त। दुर्गा प्रसाईं आफैले कतिवटा भिडियो सार्वजनिक गरेको छ त। प्रहरी
फेसबुकमा बेला बेला पोस्ट गरिरहनु भएको छ उहाँले,
सुन्नुहोस् न, हो, अनि प्रहरी आफैले दुर्गा प्रसाईं ललितपुरकै वरिपरि हुनुहुन्छ, हाम्रै निगरानीमा भनिराख्नुहुन्छ।
होइन भारत पुगिसक्यो भन्दैछन् अहिले त।
अहिले भर्खरै भारत पुग्यो भन्नु, केही दिन अगाडि त ललितपुरमा हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो त होइन। अनि भारत सरकारसँग समन्वय गरेको उनीहरूले
अब दुर्गा प्रसाईं पक्राउ पर्छन् पर्दैन, तपाईँको के छ भविष्यवाणी?
के
दुर्गा प्रसाईं पक्राउ पर्छन् पर्दैन?
अनि सरेन्डर गर्छन् उनले,
गर्छन्।
गर्छन्,
अब के त राजा आउँछन्?
अफकोर्स आउँछन्।
कहाँबाट आउँछन्? पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, कताबाट हिँड्छन्?
ओ पूर्वबाट पश्चिमबाट आकाशबाट जमिनबाट होइन तपाईँको होइन,
निर्मल निवासबाट कता नागार्जुनतिर लाग्छन् कि नारायणतिर?
निर्मल निवासबाट नारायणी नै जान्छन्, श्रीपेज लाउँछन्।
कसले भन्थ्यो? कसले भन्थ्यो?
मैले भनेको, महावीर थापाले भनेको भविष्यवाणी गरेको थिएँ, जसले नि दुईजना मान्छेको मृत्यु अवश्य छ, उसको मुख थुनिनेछ भनेको थियो नि, जसले नि फल्ना फल्ना जेल जान्छ भनेको थियो नि, जसले नि फल्नाको सरकार यति महिनाभन्दा टिक्दैन भनेको थियो नि,
तपाईँले भनेर हुन्छ? तपाईँले भनेर हुन्छ? खै तपाईँले भनेको ओली सरकार ढल्दै ढल्दैन?
किन 191 दिन भनेको थिएँ, हेर्दै जानुहोस् न, अझै 2 महिना चाहन्छन् बाँकी छ, अझै 2 महिना चाहन्छन् बाँकी छ।
कहाँ ढल्छ?
पत्रकार महाशय हेर्दै जानुहोस् न, हेर्दै जानु, ढल्छ, अवश्य ढल्छ।
ढल्छ सरकार। अनि के राजा आउँछन् त?
होइन, राजा आउला नआउला त्योसँग म भन्न सक्दिनँ अहिले नै, तर 84 भनेर मिसन 84, मिसन 84, मिसन 84मा चुनावै हुँदैन, 84मा गणतन्त्रको ग पनि रहँदैन,
84 गणतन्त्रै ढल्छ
ग पनि रहँदैन।
होइन? तपाईँले दिउँसै सपना देख्न थाल्नुभयो क्या फेरि? हेर्नुहोस् त, योभन्दा पहिला पनि कति धर्मगुरुले कसैले गीतामा हात राखेर भन्थे, 81मा आउँछ भन्थे, 80मा आउँछ भन्थे, 82मा आउँछ भन्थे।
पत्रकार महाशय हो, तपाईँले
यो नौने नौने यो नौने तालको यो पाखण्डी तरिकाले नउत्रिनुहोस् न तपाईँहरू।
सुन्नुहोस्, हो हो तपाईँले दुर्गा प्रसाईं र दुईजना व्यक्तिको मृत्यु अवश्य छ भन्दा तपाईँले यही भन्नुभएको थियो क्या, तपाईँले दिउँसै सपना देख्नुभयो भनेर।
कहाँ मृत्यु भयो त?
मैले पत्रकार महाशय मृत्यु भनेको मानिसलाई बोल्न नदिनु होइन, मुख थुनिदिनु होइन।
दुर्गा प्रसाईं त भागे भागे, कहाँ मुख थुनेको छ? फेरि बोलि त रहेछन्। दुर्गा प्रसाईं के अरे रविजीले पनि भन्नुभयो तपाईँलाई जेल जान यो अवस्था आयो, तपाईँलाई कसरी हेर्नुहुन्छ? म खुसी छु, एकदम ठिक छु भनेर गइसक्नुभयो।
तर मुख त थुनियो नि त, सच्चाइ बोल्न दिएन नि त।
अब अनुसन्धान होला भित्र, अब होइन अनुसन्धान हुन्छ, छानबिन हुन्छ।
किन रवि सुन्नु, अनुसन्धान है, यहाँ कस्तो सुन्नुहोस्, छानबिन हुन्छ, अनुसन्धान हुन्छ कि, त्यो पनि कस्तो एउटा प्रक्रिया हुन्छ कि। के रविलाई पत्रकार महाशय कानुन सम्मत रविलाई जुन बेला जुन समयमा गिरफ्तार गरियो के त्यो कानुन सम्मत थियो?
थिएन।
जुन दिन उसले चितवनमा म यो राष्ट्रमा गरेका राष्ट्रघातीहरूको सबैको सार्वजनिक गर्छु भनेर प्रोग्राम राखेको थिएँ, त्यसैको अघिल्लो दिन रातारात होइन बिदा थियो। एउटा कानुन सम्मत के हुन्छ भने पूर्णावेदन अदालतको फैसला जिल्लामा आउँछ, जिल्लाले नेपाल प्रहरीलाई दिने हो कि।
हो।
पूर्णावेदनबाट फैसला आइसकेको छैन होइन, रातारात त्यहाँ समातिनु भनेको यो भनेको सरकारको आतुर हो, डराव हो, डरपोक हो।
हो।
हामी जस्तो एउटा मन्दिरमा बस्ने पुजारीलाई धम्की दिनु, विभिन्न माध्यमबाट फोन गराउनु, तँ यति यसको बारेमा नबोल 20 वर्षसम्म त्यो भनेको, र झुटो मुद्दा लगाउनु सबैभन्दा ठुलो होइन, मानिसहरूलाई झुटो मुद्दा लगाउनु त्यो विनाशकालीन विपरीत बुद्धि।
हजुर।
जब मान्छेको अन्तिम समय आउँछ नि, उसले विवेक गुमाउँदै जान्छ क्या। सरकारले अहिले विवेक गुमाउँदै जानुभएको छ, यथार्थ सरकार।
अब राजावादीको एजेन्डा कसरी अगाडि बढ्छ? अब यतिखेर राजावादीहरू सबै दुलाभित्र छिरेका छन्। म राजावादी हुँ भनेर बाहिर देखिने आँट हिम्मत कसैको पनि छैन। अब तपाईँहरूले कसरी राजाको मुद्दा लिएर अगाडि बढ्नुहुन्छ यो समयमा?
अब हेर्नुहोस् है, होइन, केही समय कुर्नुहोस्, होइन, केही समय, धेरै कुर्नु पर्दैन, धेरै महिना कुर्नु पर्दैन।
कति समय
मैले तपाईँहरूलाई तिथि मितिका साथ तोकेर भनिसकेको छु। जुन 15 गते थियो नि, 15 गतेको 28 महिनाभित्रमा
देख्नुभयो? 15 गते अब 25 गते जुन स्वागत सत्कार गर्नुभएको थियो त्यसको एक तिहाई पनि 15 गते देखिएन। लाज लाग्यो तपाईँहरूलाई होइन?
हो।
अनि त्यसको फेरि हिजो 26 गते बल्खुमा राप्रपाले त्यो त झनै वडा भेला भन्दैछन् कतिले,
धन्यवाद पत्रकार महाशय। होइन, 26 गते राप्रपाको नसुन्नुहोस्, 15 गतेको कुरा सुन्दाखेरि नि तपाईँले 25 गतेको कम्पेयर गर्नुभयो नि, 15 गते कार्यक्रमै हुन दिएको थिएन, त्यत्रो सरकार डरायो कहाँ हो, मान्छे थिएनन्, त्यसै भएर सरकारलाई हत्तु हत्तु भयो है।
मान्छे नै त थिएनन्। हेर्नुहोस् त 4000 मान्छे थिए अरे।
हो र त्यो भएर त 4000 मान्छेलाई किन चाहिँ सरकारले त्यतिसम्म नियन्त्रण लिन नसक्यो होला? एकचोटि सोच्नु, कसले?
अनि उग्रो भने त ढुङ्गाले हान्ने तपाईँहरूले,
नेपाल प्रहरीसँग त सबै कुरा थियो त।
त्यही भएर त गोली ठोक्यो अरे।
निर्दोष व्यक्तिलाई होइन,
होइन, निर्दोष होइन, भिड नियन्त्रण गर्नको लागि अगाडि बढ्यो।
हेर्नुहोस् संसारमा भिड्ने,
हेर्नुहोस् त साँझ जुन सेना नै परिचालन गर्ने अवस्था आयो, त्यो तरिकाले उग्र रूपमा उत्तीर्ण भयो।
सुन्नुहोस् तपाईँलाई भन्छु नि
तपाईँहरूको जुन राजावादीको आन्दोलन हिंसात्मक विध्वंस तरिकाले अगाडि बढ्नुभयो तपाईँहरूले।
पत्रकार महाशय, योभन्दा नि बढी बढी त्यहाँ हिंसात्मक 2063 62-63 भएको थियो, तर पनि प्रहरीको एउटा प्रहरीको गोलीले मान्छे मरेको थिएन।
के राज संस्थाबाट तपाईँहरूले राज संस्थाबाट सिकेको संस्कार त्यही हो, विध्वंस तरिकाले अगाडि बढ्ने, हिंसात्मक तरिकाले तपाईँहरूले।
कसले विध्वंस गराउनु त गणतन्त्रले सिकायो के
अनि तपाईँहरूले पनि त्यही गर्दै हिँड्ने।
के?
ठिक छ, गणतन्त्रले चाहिँ तपाईँहरूलाई विध्वंस गर्न सिकायो, तर तपाईँहरूले पनि फेरि राजा ल्याउनलाई त्यही विध्वंस त्यही बाटो रोज्ने।
सुन्नुहोस् न, होइन तपाईँ हो यो गलत, तपाईँ
अलिक तपाईँहरू फरक बाटो सचिएर अगाडि बढ्नुहोस् न।
सुन्नुहोस् न,
तपाईँहरू पनि अर्का घर फोड्दै हिँड्ने, ढुङ्गा हान्दै हिँड्ने, आगो लाउँदै हिँड्ने, देख्नुहुन्न?
कसले फोर्यो, कसले फोर्यो, कसले आगो लगायो हो, त्यो सबै कसले गर्यो भन्दाखेरि सरकार पक्षले गर्यो के।
तिनकुनेमा क्या गरे? ए सरकारले तपाईँलाई भन्ने, तपाईँहरूले चाहिँ सरकारलाई भन्ने, अनि काठमाडौँ महानगरपालिका बालेन शाहले निर्मल निवासलाई बिल काट्ने।
त्यसैले त छानबिन गर्नु पर्यो, जेसुकै गर्नु क्या हो। अब तपाईँलाई एउटा भविष्यवाणी गरिदिउँ, अब बालेन शाहलाई पनि जेल हाल्दैछन् है, यो सरकार रहिरह्यो भने बालेन शाह पनि सब
ल भनिदिनुहोस्, कहिले हाल्छन् बालेन शाह? बालेन शाहलाई छुन कसैले सक्दैनन्, खुट्टा त उचाल्न सक्दैन सरकारले।
हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। यदि यो सरकार रहिरह्यो भने बालेन शाह पनि एक दिन जेल जान्छन्, जान्छन्, जान्छन्,
बालेन शाह पनि जेल जान्छन्, कहाँबाट जान्छन्?
जान्छन्, हेरिराख्नुहोस्।
हेर्नुहोस् त उहाँका फ्यान फलोइङ समर्थक कति धेरै छन्।
अब जति भए पनि
रविलाई के अरे बालेनजीलाई कसैले छुने आँट हिम्मत कसैले नगरोस्, हामी ज्यान दिन तयार छौँ भन्ने युवाहरू हजारौँ छन् सडकमा।
पत्रकार महाशय, ओ हो रविलाई पनि त्यही भनेको थिएँ, दुर्गालाई पनि त्यही भनेको थिएँ होइन, बालेनलाई पनि त्यही भन्छन् कि यो व्यवस्था रहिरह्यो भने नेपालमा यस्ता व्यक्तिहरू कसैलाई पनि जीवित छोड्दैन।
अबको विकल्प के त?
अब विकल्प भनेको राज संस्था सहितको प्रजातन्त्र
फेरि राजसंस्था नबनाउनु, अन्य विकल्प छैन भने के छ?
छ हो। सरकारले यसलाई डिजर्भ गर्नु पर्यो, डिजर्भ गर्नु पर्यो। जसरी सुन्नुहोस्, जसरी केही वर्ष अगाडि भर्खरै है यो तातो हो अस्ट्रेलियामा भएको थियो क्या, राज संस्था सहितको प्रजातन्त्र अथवा राष्ट्रपति शासन भन्दाखेरि अस्ट्रेलिया जस्तो एउटा विकसित जनतामा 52.2 52.2%ले राज संस्था सहितको प्रजातन्त्र भने होइन। त्यसरी नै एउटा चुनाव गरिदियोस् न, यो सरकारलाई डिजर्भ गरिदियोस्। नागरिक समाज, तपाईँहरू जस्तो पत्रकार महाशय र नागरिक समाज होइन लाई राखेर एउटा समन्वयमा सरकार बनाओस्, त्यहाँबाट चुनाव गरिदियोस्। जनताको इच्छा के हो त? यहाँ के हुनु पर्यो? सबैभन्दा ठुलो के कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो क्या, व्यक्तिले चुनेर हुँदैन क्या।
हो। हो।
अहिले के भयो भने त एउटै व्यक्ति, तपाईँ कहाँको प्रजातन्त्र छ यो देशमा? 37 वर्ष एउटै व्यक्ति एउटै पार्टीको अध्यक्ष, हेर्नुहोस् त।
हो।
एउटा तपाईँको 88 वर्षसम्म त्यो पार्टीको प्रधानमन्त्री त्यो मात्रै।
हो।
तपाईँलाई म अर्को डरलाग्दो एउटा खुलासा गरिदिन्छु।
ल भन्नुहोस्।
यो 82 सालभित्र नेपालको सबैभन्दा ठुलो पार्टीका सबैभन्दा ठुलो मान्छे होइन यो पृथ्वीबाट जाँदैछन्, यो पनि मैले भन्ने।
मृत्यु नै हुँदैछ, बिदाई हुँदैछन्।